नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले आजको दिनसम्म आइपुग्दा दोस्रो दिनमा पाइला टेकेको छ र दोस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? हिजो रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्यो? आगो उल्का तहल्का धमाका पिट्न सफल भयो अथवा भएन? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटरको अवस्था के छ? महानायक राजेश हमालको फिल्म आइसकेपछि उनको स्वेटरको कलेक्सनमा गिरावट आयो कि नै? यो चलचित्र आजको दिनसम्ममा आइपुग्दा 16औं दिनसम्ममा आइसकेको छ। 16औं दिनसम्ममा यो चलचित्रले कति कलेक्सन गर्यो, हिजोसम्म कति कलेक्सन भयो र आज चाहिँ एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यता के घर के डेरा सुत्तर भयो कि नै? के घर के डेरा घर नम्बर 2 फिल्म अझै जिउँदैछ अथवा होइन, सिद्धियो फिल्म, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तिनवटा चलचित्रको box office collection, advance booking, आजको टोटल रिपोर्ट सहित हामी एनालाइसिस भिडियो, रिभ्यू भिडियो तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म के घर के डेराबाट सुरु गर्न चाहन्छु। के घर के डेरा घर नम्बर 2 के सुत्तर भयो अथवा जिउँदैछ, प्रश्न पारिदिनुहोस्।
यस्तो छ सर, जिउँदैछ अझै पनि होइन, तर जिउँदो भयो भने के गर्ने र जिउँदो लास बनेको छ कि होइन र।
हो र?
राम्रो हुँदा हुँदै पनि यो फिल्मको अवस्था यस्तो गम्भीर भयो कि, यस्तो गम्भीर भयो कि होइन, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्स यसलाई घोक्र्याएर निकालेको, एकदम दुःखको कुरा होइन।
त्यस्तो भन्नु नि यार। है
अब तर पनि थोरै सो पाएको छ, अकुपेन्सी बवाल छ कि अझै पनि, त्यो भन्नुपर्छ, त्यो मान्नुपर्छ हामीले होइन। जस एउटा उत्कृष्ट चलचित्र थियो, यो चलचित्र सफल हुनुपर्ने थियो भन्ने मेरो पनि एउटा धारणा थियो। मैले यसको रिभ्यू पनि बनाएको थिएँ, बब्बाल नै थियो फिल्म, तर पनि बक्स अफिसमा चल्न सकेन। किन भन्दा अब प्रतिस्पर्धीहरू टक्करका भए, उनको स्वेटर छ होइन, त्यहीमाथि अब महानायकको फिल्म आयो बेलामा दुईटा दुईटा धमाकेदार फिल्म आइसकेपछि बिचमा चेपुवामा पऱ्यो कुन चाहिँ भन्दा के घर के डेरा घर नम्बर 2। हुन त यो फिल्ममा पनि सुपरस्टार नायक सुपरस्टार नायिकाहरूको जम्बो टोली नै छ, तर पनि माखो केही हल्लाउन सकेन, त्यही भन्नुपर्छ होइन र।
है
जे होस् अब यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो 78 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त? आज त शनिबार हो, के कतै कतै सो बढेको छ त केएफएक्समा के छ अवस्था? तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले काठमाडौँमा हेरेँ सबैभन्दा पहिला।
ओके सर, देखाउनुहोस् ल,
ल हेर्नुहोस्, काठमाडौँमा 3टा छ।
ढिलाइ नगरिकन हेरौँ होइन।
बुकिङ हेर्नुहोस् के, बुकिङ सो थोरै छ तर अकुपेन्सी बवाल छ के, बुकिङ बवाल छ के।
हो
विराटनगर यो फिल्मलाई पनि दर्शकहरूले मन पराएका छन् के।
है
ल हेर्नुहोस्, छैन फिल्म विराटनगरमा छैन, बुटोलमा छैन, हेर्नु त अवस्था, नाराघाटमा छैन। ल एक ठाउँमा चाहिँ रहेछ है बिर्तामोडमा। बुकिङ हेर्नुहोस्, ल हेर्नुहोस् त्यही हो, दमौलीमा पनि छैन। आज शनिबार थपेको छ कि भनेको खै त, वीरगन्जमा छैन, पोखरामा ल हेर्नुहोस् केएफएक्सबाट धेरै ठाउँबाट मिल्काइएछ होइन। अब अरू अरू मल्टिप्लेक्समा त छ होइन। त्यसैले पनि आजको दिनमा पनि त्यही हो, 3-4 लाख रुपियाँ कमाउला यो फिल्मले, त्यहाँभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा है त। उनको स्वेटरको एडभान्स बुकिङको अवस्था कस्तो छ, कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ र के यो चलचित्रले नरसिंह अवतार फिल्मसँग टक्करको व्यापार गर्न सफल भएको छ अथवा उछिन्न सफल भएको छ अथवा पछारिएको छ, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि नवीन चौहानको होइन डेब्यू निर्देशकीय फिल्म उनको स्वेटरमा चाहिँ मिरुना मगर र विपिन कार्कीको मुख्य अभिनय रहेको छ। साथै परीक्षा लिम्बू र एलेक्स पारसको पनि अभिनय बब्बाल छ भनेर चौतर्फी तारिफ आइरहेको छ है। यो फिल्म बबालै छ, दर्शकहरूले एकदमै मन पराएका छन्, गीत त्यस्तै छ होइन, फिल्म त्यस्तै छ, सबै कुरामा एकदमै बबाल छ, पर्फेक्ट छ भन्दा फरक नपर्ला। त्यसैले पनि यो चलचित्रले आजको दिनसम्म आइपुग्दा पनि बक्स अफिसमा पहिलो नम्बरमा राज गर्न सफल भएको छ है। यति बेला बक्स अफिसमा पहिलो नम्बरमा हङ्गामा मचाउने फिल्म भनेको कुन हो भन्दा उनको स्वेटर। त्यसै गरी दोस्रो नम्बरमा महानायक राजेश हमालको फिल्म नरसिंह अवतार, जस महानायकको फिल्म दोस्रो नम्बरमा छ होइन, उनको स्वेटर पहिलो नम्बरमा छ कि। यो चाहिँ एकदम खुसीको कुरा हो। उनको स्वेटरले यति बेला बक्स अफिसमा धमाका मचाएको छ र यो चलचित्रको होइन अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भएको छ है। दुई हप्तामा यो चलचित्रले लगभग 8 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेको छ। हिजोको दिनमा यो चलचित्रले लगभग त्यही हो 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 40 लाख बराबरको रहेको अनुमान लगाएको छ। यो चलचित्रको बजेटको बारेमा चर्चा गर्ने हो भने यसको बजेट लगभग 2.5 करोड बराबरको रहेको अनुमान लगाएको छ र बक्स अफिसमा हिट हुनका लागि 5 करोडभन्दा माथि कलेक्सन गर्नु पर्थ्यो जुन उनको स्विटरले, जुन चलचित्रले कलेक्सन गरिसकेको छ र बक्स अफिसमा सुपर हिट भइसकेको छ, अब ब्लकबस्टरको बाटोमा दौडिरहेको छ।
उनको स्वेटरले।
ब्लकबस्टर हुन सक्छ कि सक्दैन त्यो त हेर्न बाँकी नै छ, तर चलचित्र ब्लकबस्टर हुन्छ है। अझै यो जेठको महिना पुरै यसले धमाका मचाउँछ। पत्याउनु भएन भने आज शनिबारको दिनको धमाका तपाईँहरूलाई देखाउँछु कस्तो हुँदैछ त। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके एफएक्समा धमाका तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ओके,
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। ल हेर्नुहोस्, भक्तपुरमा 3टा सो छ, हेर्नुहोस् त बुकिङ। आमामामामामा, ल हेर्नुहोस् त, ओ my God, के हो यस्तो?
दिउँसोको बुकिङ त झन् बवाल छ त।
यो त धमाकै भयो या के, बबाल धमाका भयो त। ल हेर्नुहोस् त, आमामामा, सिटी स्क्वायरतिर बिहानको त पुरै हाउसफुल के, बिहानको हाउसफुल भइसकेपछि दिउँसोको पनि हुन्छ। ल हेर्नुहोस्, आमा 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 आमा, ल हेर्नु त, ओ my God, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लभी मलमा कस्तो होला, दिमाग हिला दिया यार। ल हेर्नुहोस्, भनेपछि यो फिल्मले अझ एक महिना बक्स अफिस कब्जा गर्छ। ल हेर्नुहोस्,
विराटनगरमा पनि,
बबाल छ। अब बुटोलतिर हेरौँ कस्तो छ। ल हेर्नुहोस्, बुटोलमा हेर्नु त, आमामामामा, बुटोलमा उस्तै भएर टिकट पाइँदैन, अवस्था खतरनाक छ।
नेपालगञ्ज
नेपालगञ्जमा एउटा रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का छ है। नारायणघाटमा ल हेर्नुहोस्, नारायणघाटमा नि सो त भरि भराउ नै छ के अरे होइन। अब बुकिङ पनि तपाईँहरूले देखिहाल्नुभयो, रातो रातो। ल हेर्नुहोस्, बेलुका बेलुकाको सेतो छ, त्यो पनि भरिन्छ। ल हेर्नुहोस्, रातो हेर्नु त। भनेपछि त यो फिल्मको क्रेज चान्चुन छ त। बिर्तामोड, बिर्तामोडमा हेर्नुहोस्, आमामामामामामामा, होइन के हो यो, ए आमा है,
यो दुईटा टिकट मात्रै छ त। राति 9 बजेको बाहेक अरू सब फुल छ त।
सब फुल। दमौलीतिर हेरौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगञ्जमा केही गरे खान् कि होइन उनका स्विटरले।
वीरगञ्ज
ल हेर्नुहोस्, अलिअलि रहेछ है।
पोखरामा,
पोखरा, ल हेर्नुहोस्,
पोखरा त साँच्चीकै पोखरा नै रहेछ भएछ है राम्रै।
पोखरा नै रहेछ, राम्रो छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। र आजको दिनमा पनि यसले लगभग लगभग अब 50 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ यो बुकिङलाई हेर्दाखेरि है।
50 लाख।
अब on the spot ticket selling बबाल भयो भने अझै धमाका हुन पनि सक्छ। यसले त 1 करोडसम्म कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ, किन भन्दा यो फिल्मको क्रेज नै छुट्टै छ कि होइन। दिन प्रतिदिन दर्शकहरू बढेकै छन् के, वर्ड अफ माउथ एकदम स्ट्रङ आइरहेको छ, दिनका दिन दर्शकहरू बढेकै छन्।
होइन यार, on the spot ticket selling भएर यस्तै हाउसफुल दिउँसो पनि भइदियो भने त 1 करोड कमाउनु के गाह्रो छ?
के गाह्रो छ र होइन, कमाउँछ यो फिल्मले, बबाल गर्छ होइन। जस धमाका मचाएको छ फिल्मले भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अब हामी अहिलेको तातो खबर हाम्रो नरसिंह अवतार यानि कि महानायक राय समालको फिल्मको बारेमा चर्चा गरौँ। कस्तो गर्यो हिजो रिलिजको पहिलो दिनमा, आज दोस्रो दिनमा कस्तो धमाका हुँदैछ, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि महानायकको फिल्म हलमा लाग्नुभन्दा अगाडि जुन बेला एडभान्स बुकिङ खुलेको थियो नि, एडभान्स बुकिङ खुल्ने बेलामा एडभान्स बुकिङै भएन। त्यसपछि पुरा महानायकलाई विरोध गर्नेहरू उफ्रिन थाले कि अब महानायकको फिल्मले पानीको पा माग्न पाउँदैन, महानायकको फिल्म 2 दिन हलमा टिक्दैन आदि इत्यादि कुरा गरेका थिए। तर जहिले पनि हिरोको पालि कहिले आउँछ? अन्तिममा हो कि हिरोले बोधी हान्ने भनेको।
लास्टमा
हिरोले बोधी हान्ने भनेको अन्तिममा हो कि, सुरुमा त भिलेनले नै हान्छ नि त।
सुरुमा गुन्डाले बुझ्दैन।
र त्यति बेला महानायक गुफाबाट निस्केका थिएनन् कि, गुफाबाट ननिस्किएपछि सबैजनाको त्यहाँ बाहिर रजाइँ भइरहेको थियो।
अनि फिल्म लगाइसकेपछि गुफाबाट निस्केको।
फिल्म लगाइसकेपछि चाहिँ गुफाबाट निस्किए है। हिजो गुफाबाट निस्किए र गुफाबाट निस्किएपछि हिजो त आमामामा धमाकै भयो के। अस्ति बेलुकाबाट धमाका हुन सुरु भएको।
भन्छ के अरे राय समाल घरमा बस्दैन गुफामा बस्छन्।
ए बाबा, मैले त्यस्तो भन्न खोजेको होइन, एउटा उदाहरण दिएको होइन। महानायक भनेको एउटा शेर हुन् के होइन, बब्बर शेर हुन्, बाघ कहिले बुढो हुँदैन के। यहाँ धेरैले भनेका थिए महानायक बुढो भए, तर बाघ कहिले बुढो हुँदैन होइन। चलचित्र नरसिंह अवतार विशेष छ कि हाम्रो लागि, किन भन्नुहोस् न?
किन?
किन भन्दा यो चलचित्रभित्र महानायकले 8 वर्षपछि कमब्याक गरेका छन्। के उनले चलचित्र नपाएर हो र? कति चलचित्र पाएका थिए र उनी हचुवामा आफै यो फिल्म खेल्छु भन्दै आएका होइनन् के, उनलाई अफर आएर आएका हुन् र उनले सबै कथावस्तु पढेर उनलाई राम्रो लाग्यो, त्यसैले उनी यो चलचित्रमा आएका हुन् होइन। भनेपछि हिजो हामी यो चलचित्रलाई हलमा हेर्न गयौँ होइन, हामी पनि पोखराको श्रीकृष्ण हलमा यो फिल्म हेर्न गएका थियौँ। त्यहाँ जुन किसिमको क्रेज देखियो नि, बुढाबुढी बच्चा बच्ची ठिटा ठिटी सबै के हलमा फिल्म हेर्न गएका थिए होइन। रिलिजको पहिलो दिनमा चलचित्र हेर्नका लागि हलमा 5 जना नै छैनन् होला भन्ने धेरैले सोचेका थिए होलान्, तर हलमा 100-150 जना देखियो। यो त भयङ्कर खुसीको कुरा हो र हाउसफुलको व्यापार गर्यो हिजोको दिनमा पनि है। र अब चलचित्रले हिजोको दिनमा हाउसफुलको व्यापार गरिसकेपछि चलचित्रको शो पनि थपियो आजको दिनमा र आज बब्बाल धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा महानायक राजेश हमाल नाम होइन, यो के हो त सर?
ब्रान्ड हो।
ब्रान्ड हो, ब्रान्ड। र ब्रान्डसँग जो भिड्न आउँछ उसको चाहिँ धुलो पिठो हुन्छ, ऊ चाहिँ धुलो पिठो हुन्छ भन्दा फरक नपर्ला।
खोइ त अनि खोइ त नि दोस्रो नम्बरमा छ नि त फेरि नरसिंह अवतार।
यस्तो हो नि त, बल्ल धमाका सुरु भएछ सर, हो कि त? अब भोलि अझै बबाल होला, पर्सि अझै बबाल होला।
पिक्चर अभी बाँकी है मेरो दोस्त, पिक्चर अभी बाँकी है मेरो दोस्त हो क्या?
ये तो बस ट्रेलर है, पिक्चर त अभी बाँकी है। महानायकका फ्यानहरू बल्ल उर्लिरहेका छन् हेर्नका लागि होइन र? बुढी आमाहरू बुढाबाहरू पनि फिल्म हेर्न गएका छन्। राजेश हमालको पुरा तपाईँले हेर्नुहोस् न, हे गरेर पुरै सामाजिक सञ्जालभरि यो डाइलेग एकदमै प्रख्यात भएको छ।
ए
भनेपछि बुढी आमाहरू पनि हे गरेका छन्।
है,
भनेपछि यहाँ कम कम डेन्जर हो त नि यो।
डाइलगै कडा होइन,
महानायकले जहिले पनि हे गरेर फिल्म चल्छ र भनेका थिए मान्छेहरूले, तर महानायकले हे गरेरै फिल्म चलायो कि, हे गरेरै फिल्म चलायो कि।
ये गरेपछि सकियो।
महानायकले धमाका मचाउनु भनेको के हलवा हो र भनेका थिए कि, तर हलवा भयो कि यहाँ। महानायकले धमाका मचाउनु भनेको यहाँ हलवा भयो, हलवा। त्यस्तो अवस्था देखियो कि।
ल सर, ल भन्नुहोस् न त कति कमायो हिजो रिलिजको पहिलो दिनमा बक्स अफिसमा, प्रश्न पारिदिनुहोस्।
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा 30-35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
त्यो करोड हुन्छ भन्नुभएको थियो तपाईँले त, खोइ त करोड भएको।
करोड त भएन सर होइन र, हुन्छ कि भनेर अनुमान लगाएको हो, करोड चाहिँ भएन। किन भन्दा चलचित्रको सो नै कम थियो नि त, चलचित्रको सो कम थियो। यदि 200-300 वटा सो भएको भए सायद हुन्थ्यो पनि होला। सबै ठाउँमा यसले हाउसफुलको व्यापार गरेको थियो है। र अब आजको दिनमा सो थपिएको छ है, सो थपिएपछि आज अझै हाउसफुल हुने देखिएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेएफएक्समा कतिको धमाका मचाउँदैछ त तपाईँलाई भिडियो देखाउन गइरहेको छु।
ओके सर, देखाउनुहोस्।
मैले एपलाई ओपन गरिसकेको छु।
राजेश दाई
राजेश दाई ब्रान्ड,
ब्रान्डु ओइ
ल हेर्नुहोस्, देख्नुभयो नि बिहानको सो, दिउँसोको पनि पक्का हुन्छ, किन भन्दा दिउँसोको अहिले हुने कुरो हुन्न। छाया सेन्टरमा हेर्नुहोस्, ओ my God, city स्क्वायरमा हेर्नुहोस् महानायकको क्रेज,
है कडा त यार,
अरू बेलुकाको खाली छ। ल हेर्नुहोस् त, आमामामा, सिभिल मलतिर ल हेर्नुहोस्, हेर्नुहोस् के सिभिल मलतिर, दरबार सिनेम्याक्समा हेर्नुहोस्, लबिम मलमा हेर्नुहोस्, आमामामामा, महानायकको क्रेज है।
कडक
यो हो नि त यार क्रेज भनेको यार, बबाल हो के बबाल।
बबाल को खाली छ त यता फेरि।
यता खाली छ, कुनै कुनै त खाली नै भइहाल्छन् सर।
है
अब विराटनगरतिर हेरौँ है त,
विराटनगरमा आगो बाले त पक्कै।
हेरौँ अब होइन, विराटनगरमा कहाँ गयो महानायकका फ्यानहरू?
ओइ फ्याँडहरू खोइ, फ्याँडहरू
बुटोलमा हेरौँ,
बटौलीमा
बुटोलमा चाहिँ छ है, बुटोलमा क्रेज देखिएको छ, बुटोलमा बबाल गर्छ।
राम्रो छ। नेपालगञ्ज
नेपालगञ्ज ल हेर्नुहोस्,
हल्का फुल्का होइन, तर नेपालगञ्जमा हिजो त सेतो थियो यार,
आज अलिकति क्रेज बढेको छ।
अलिकति देखियो आज चाहिँ। नारायणघाटमा हेरौँ,
नारायणघाट ल हेर्नुहोस्,
ओइ बबाल छ त है।
हेर्नु त नारायणघाटमा महानायकको फिल्म हेर्न उर्लियो है, जनसागर उर्लियो के उर्लियो, अब वार कि पार।
राइट
ल हेर्नुहोस्, बिर्ता मोडमा हेर्नुहोस्, बिर्ता मोड, ल हेर्नुहोस्, बिर्ता मोडमा पनि देखियो है क्रेज, महानायकको क्रेज चाहिँ देखियो कि।
है,
यति भएपछि दिल खुसुवा,
राम्रो छ। यति भएपछि तपाईँलाई आनन्द आयो नि, भात रुच्छ नि यति भएपछि।
आनन्द आयो यार, भात रुच्छ यार। बुकिङै नभएको भए त लास्टै टेन्सन लाग्थ्यो मलाई पनि, किन भन्दा यार महानायकको होइन, म त बेलुका त भात खाएको सर, बरु अस्ति बेलुका नखाएको, बिहान त अब
तपाईँले त हिजो भातै खानु भएन यार, जे भयो भने बेलुका त खानु, बिहान त खानु भएन, बिहान खानु भएन नि त, अलि रुचेन होइन। ओइ वीरगन्जमा
वीरगन्जमा ए आमा अचम्म भयो त यार। पहिला पोखराको हेरौँ नि, वीरगन्जको भन्छु है, ल हेर्नुहोस् पोखराको, ल हेर्नुहोस्, पोखरामा खासै देखिन, तर एउटा अचम्मको कुरो देखियो के, आमामा वीरगन्जमा मैले खासै नेपाली फिल्मको बुकिङ देख्ने थिइनँ, तर महानायकको फिल्मको 7-8 वटा बुकिङ देखियो के।
पोखरामा त खोइ सर के
यो त अचम्म भयो यार, यो आमा वीरगन्जमा पनि बुकिङ महानायकको भनेपछि फ्यानहरू त्यता पनि छन्।
फ्यान चाहिँ त्यता पनि छन्
र अझै तपाईँले होइन कमेन्टमा हेर्न सक्नुहुन्छ, कति युएसएबाट कमेन्ट गर्छन्, कतिले इन्डियाबाट कमेन्ट गर्छन् होइन, कति अब गल्फ कन्ट्रीबाट कमेन्ट गर्छन्, देश विदेशबाट महानायकको फिल्मको जुन हामीले भिडियो बनाउँछौँ नि नरसिंह अवतारको कमेन्ट आउँछ कि कहिले लाग्छ हाम्रो ठाउँमा, हामी पनि हेर्न आत्तिएका छौँ, चाहे राम्रो होस् नहोस् हेरिन्छ, हेरि हेरिन्छ, बाल भएन, यस्तो आउँछ कमेन्टहरू।
भनेपछि विदेशमा यो फिल्म चल्यो भने त विदेशमा फाट्छ,
ए आमा, यसले त विदेशमा फाड्छ के, विदेशमा डेन्जर गर्छ है।
25-30 करोड कमाउँछ।
नेपालमा हिट हुनुपर्छ यो फिल्म होइन, अझै नेपालमा भन्दा यो फिल्मले चाहिँ विदेशमा बवाल गर्छ कि,
किनभने राय समालका फ्यान प्रायः जसो अब वैदेशिक रोजगारमा होइन यताउताका कारणले गर्दा विदेश जानु परेको बाध्यताका कारणले गर्दा विदेशमा छन् र उनीहरू चाहिँ पक्कै पनि त्यो देशमा लाग्यो भने यो फिल्मलाई बबाल हेर्न जान्छन् होइन।
बाहिरै छन्
भनेपछि यस चलचित्र निर्माण टिमले चाहिँ यो फिल्मलाई विदेशमा पनि चलाउनु पर्छ नि सर।
होइन, विदेशमा नि चलाउनु पर्छ होइन, चल्छ नि होइन। अब तपाईँले देख्नुभयो नि आज बुकिङ त बवाल देखियो, अब यो क्रेज कस्तो भइरहेको छ, देश विदेशकाले नि हेर्छन्, आमामा महानायकको क्रेज त बवाल नै रहेछ भनेर उनीहरू पनि आत्तिन्छन् हेर्न। अनि त त्यसपछि उता डिमान्ड बढेपछि यो फिल्म विदेशतिर नि रिलिज हुन्छ होइन। अस्ट्रेलियामा त केही दिन अगाडि मात्रै यसको राइट्स बिक्री भइसकेको हो, अरू ठाउँमा पनि होला होइन। देश विदेशमा धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। र आजको दिनमा पनि महानायकको फिल्मले लगभग लगभग 50 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। र फेरि 50 लाख अनुमानित हो, बढी हुनु पनि सक्छ, 1 करोडसम्म हुन सक्ने अनुमान लगाउन सकिन्छ। किन भन्नुहोस् न, महानायकका फ्यानहरू सबै 90 दशकका छन् के,
किन जस्तो
उनीहरू होइन जहिले पनि अनलाइन टिकट बुकिङ गर्दैनन्, हलमा जान्छन् कुटाकुट गरेर टिकट काट्ने हो के, ए ढ्यामका ढ्याम मान्छेहरू कुट्ने अनि टिकट काट्ने हो के, त्यस्तो खालको हुन्छन् कि पुरै रिसा प्रवृत्तिका पुरै डनहरू जस्ता हुन्छन् कि। किन भन्दा महानायकका फिल्मै त्यस्तै हुन्छ नि त होइन, पुरा एक्सन। अब जमानामा महानायकको फिल्म हेर्न जाँदाखेरि डेन्जर कुटाकुट हुन्थ्यो नि, ग्याङ फाइट हुन्थ्यो नि त होइन, त्यस्तो हुन्थ्यो।
ग्याङ फाइट हुन्थ्यो यार हलमा, महानायकको फिल्म लाग्यो भने चाहिँ हलमा ग्याङ फाइट।
अब महानायकका फिल्म आएपछि त पुरा डनहरू पनि निस्किएका छन् मैदानमा, भनेपछि त अब कुटाकुट हुन्छ के महानायकको फिल्म आएपछि। अब ती डनहरूलाई त खासै अनलाइनबाट टिकट बुकिङ आउँदैन नि त उनीहरूलाई त, त्यहाँ यस्तो कसले गर्छ, सिधै ठोक्ने अनि काट्ने हो काउन्टरमा गएर होइन, त्यस्तो हुन्छ। त्यही भएर धमाका हुने सम्भावना देखिएको छ। हेरौँ आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँछ भनेर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू विशेष गरी कुन फिल्म हेर्नुहुन्छ, शनिबार कसरी मनाउनुहुन्छ, महानायकको फिल्म नरसिंह अवतार हेर्नुहुन्छ अथवा अरू फिल्म हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ, महानायकको कतिको ठुलो फ्यान हुन्छ तपाईँहरू, ह्यासट्याग महानायक ह्यासट्याग नरसिंह अवतार भनेर लेख्न नबिर्सिनु होला कमेन्ट बक्समा है। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.